नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदाझैँ तपाईहरुमाझ आज पनि मैले नेप्से अपडेट लिएर आइसकेको छु। आज हामी यस भिडियोमा नेप्सेमा कस्तो कारोबार भयो दिनभरि, यसमा चार्टमा कस्तो खालको क्यान्डल बनेको छ, भोल्युम कस्तो रह्यो र टप गेनर टप लुजर, साथै भोलिको जुन स्ट्राटेजी कस्तो बनाउने भन्ने बारेमा हामी यस भिडियोमा चर्चा गर्नेछौँ। तपाईहरुले अन्तिमसम्म भिडियो हेरेर तपाईहरुले लाइक कमेन्ट सेयर पनि गर्नुहोला र भर्खर आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हामी आजको नेप्सेको जुन लाइभ डाटातिर लागौँ। आज चाहिँ नेप्से 12.200 अङ्कले घटेर क्लोजिङ भएको छ। मार्केटमा अहिले लगातार एउटा डाउन ट्रेन्डमा चाहिँ मार्केट घटिरहेको देख्न सक्छौँ। त्यसले गर्दा हामी अलिकति सजग हुनुपर्ने देखिन्छ अहिले लगानी गर्नको लागि चाहिँ। र अब यो लगातार एउटा डाउन ट्रेन्डमै जान सक्छ, जान लाग्यो भने चाहिँ हामी स्टप लस दिनुपर्ने पनि हुनसक्छ। र यदि बाउन्स ब्याक हुन खोज्यो भने चाहिँ हामीले कति बेला इन्ट्री गर्ने, बाई सिग्नल कति बेला आउँछ भनेर हामी कुर्नुपर्ने पनि देखिन्छ। र अब एउटा चाहिँ अलिकति हामी नजिकबाट चाहिँ मार्केटलाई हेर्नुपर्ने पनि देख्छौँ। पनि आज चाहिँ 12.200 अङ्कले घटेर 2711.7 सम्म चाहिँ क्लोजिङ भएको छ। अब भने आजको जुन कारोबार हेर्छौँ भने आज 4.4 अर्बको कारोबार भएको छ। कारोबार पनि बिस्तारै घट्दै गएको देखिन्छ। यसले गर्दाखेरि अलिकति डाउन ट्रेन्डमा जान खोजेको कि अथवा लगानीकर्ता डराइराखेको हामीले देख्न सक्छौँ भने आजको टोटल ट्रेड चाहिँ हेर्छौँ भने चाहिँ आज 1,07,39,998 वटा सेयरको चाहिँ कारोबार भएको छ। भने आज चाहिँ चार्टमा हेर्छौँ भने सुरुमा ओपनिङमा चाहिँ हल्का बढ्न खोजेको देखिन्छ, त्यस पछाडि चाहिँ लगातार एउटा चाहिँ डाउन ट्रेन्डमा घटेको देखिन्छ भने लास्टमा आएर चाहिँ हल्का बढ्न खोजे पनि एउटा अलिकति घटेर नै क्लोजिङ भएको छ र एउटा डाउन ट्रेन्डमा क्लोजिङ भएको छ र मार्केट चाहिँ एउटा लगातार साइडवेजमा रहेको र अलिकति डाउन ट्रेन्डमा चाहिँ घटिरहेको हामीले देख्न सक्छौँ। भने आज चाहिँ 73वटा स्टकको प्राइस चाहिँ आज चाहिँ बढेको छ भने 188वटा स्टकको कम्पनीको प्राइस चाहिँ आज स्क्रिपको चाहिँ घटेको छ। यसले चाहिँ अलिकति मार्केटलाई एकदमै रातो नै बनाएको छ, रातामै बनाएको छ। यसले चाहिँ अलिकति लगानीकर्ता डराइराखेको र अलिकति मार्केट ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा गएको हामीले देख्न सक्छौँ भने 12वटा स्टकको प्राइस चाहिँ तटस्थ रहेको हामीले देख्न सक्छौँ। भने आज चाहिँ आजको चाहिँ टप गेनरहरू कुन हुन् त, कतिवटा कम्पनी चाहिँ टप गेनर रहेको छ, टप 5 कम्पनीहरू चाहिँ हेरौँ। एसओपिएल रहेको छ एउटा चाहिँ टप गेनरमा भने त्यसपछि एपिएचएल, एसपिएचएल, एनआइसिडी 8586, एसआइपिएल चाहिँ आजको टप गेनर रहेको छ। भने आजको टप लुजर हेर्छौँ भने जीआरडिबिएल, रावा, सिएफसिएल, एनआरआइसी, एनएफएस रहेको छ। भने आजको टप टर्नओभर हेर्छौँ भने चाहिँ एकेजेसी, जेसिएल, एनबिपिडी 285, एलएसएल, एसआई प्यानल, एसएमएल, सिटी, सिएफसिएल रहेको छ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ भने आजको जुन ओपनिङ हेर्छौँ भने 2720.43, हाई 2729.59, लो 2705.03 र क्लोजिङ चाहिँ 2711.7 सम्म चाहिँ क्लोजिङ भएको छ र 12.27 अङ्कले घटेको छ भने पर्सेन्ट भन्दा 0.5% चाहिँ आज घटेको। अब हामीले जुन आजको नेप्सेलाई चाहिँ प्राइस एक्सनबाट हेर्छौँ भने लगातार यो जुन ट्रेन्ड लाइन छ यो चाहिँ डाउन ट्रेन्ड लाइन रहेको छ। यो डाउन ट्रेन्ड लाइन भन्नेलाई ब्रेक गरेर चाहिँ मार्केट जान सकेको छैन। जबसम्म यो डाउन ट्रेन्डलाई ब्रेक गरेर माथि जाँदैन तबसम्म हामीले चाहिँ बाई सिग्नलको रूपमा लिँदैनौँ र ट्रेन्ड ब्रेक हुँदैन। अहिले चाहिँ डाउन ट्रेन्डमै रहेको छ। हामीले यही ट्रेन्ड लाइनलाई हेरेर हामीले ट्रेड गर्नुपर्ने देखिन्छ। भने अबको जुन सपोर्ट लेभल चाहिँ एउटा पहिलो सपोर्ट लेभल भनेको 2685.57 रहेको छ भने त्यस पछाडिको यदि त्यसलाई ब्रेक गरेर तल झऱ्यो भने चाहिँ अर्को चाहिँ 2640 रहेको छ जुन रेजिस्टेन्स लेभल, सरी सपोर्ट लेभल। यो सपोर्ट लेभलबाट चाहिँ बाउन्स ब्याक हुने जुन सम्भावना देखिन्छ र त्यसबाट पनि भएन र तल आयो भने चाहिँ हामीले स्टप लस लिनुपर्ने देखिन्छ। अब हामीले जुन क्यान्डल हेर्छौँ भने क्यान्डलमा एउटा इन्डिसनल क्यान्डल छ, अलिकति सेलिङ प्रेसर देखिन्छ क्यान्डलमा पनि। यसले चाहिँ अझै हामीले जुन बाई सिग्नल चाहिँ जबसम्म सपोर्ट लेभलसम्म आउँछ कि अथवा त्यहाँ बाउन्स ब्याक हुन्छ त्यो नहेरिकन हामीले डिसिजन गर्नु मिल्दैन, अर्थात् हामीले सपोर्ट लेभललाई चाहिँ वेट गर्नुपर्ने देखिन्छ। र यसले चाहिँ सपोर्ट लेभललाई चाहिँ भन्दा माथि नै र यो जुन ट्रेन्ड लाइन, जुन डाउन ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो भने बल्ल हामी चाहिँ इन्ट्री गर्नको लागि हामीले सोच्नुपर्ने देखिन्छ भने अब भोल्युमबाट हेर्छौँ भने भोल्युम पनि त्यति बढ्न सकेको छैन। भोल्युम एउटा साइडवेज नै छ। मार्केट घटेको बेला भोल्युम घट्नु स्वाभाविक पनि हो र मार्केट जबसम्म चाहिँ एउटा पोजिटिभ वेमा जाँदैन त्यस पछाडि भोल्युम पनि त्यति हाई हुँदैन। भोल्युम जुन चाहिँ नबढ्नुको कारण एउटा मार्केट घटेको कारणले गर्दा लगानीकर्ताहरू सेल गर्न चाहिँ त्यति चाहेनन् भन्ने पनि बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि फेरि मार्केट एउटा फर्किन पनि सक्ने सम्भावना हुन्छ। अब भने अब आरएसआई हेर्छौँ भने आरएसआई 38.74 छ। आरएसआई पनि एउटा ओभरसोल्डले देखाएको छ। आरएसआईले हामीले त्यति पोजिटिभ हुन चाहिँ सक्दैनौँ आरएसआईमा। हामी एमएसिडीबाट र बोलिन्जर ब्यान्डबाट हेरौँ। एमएसिडीमा पनि हेर्छौँ भने रेड हिस्टोग्राम रहेको छ, यसले पनि ओभरसोल्ड नै देखाएको छ। यसले जुन एमएसिडीले पोजिटिभ एउटा सिग्नल चाहिँ देखाएको छैन, बाई सिग्नल चाहिँ यसले देखाइसकेको छैन भने हामीले बोलिन्जर ब्यान्ड हुन्छ भने बोलिन्जरमा यो लोवर ब्यान्डमा सपोर्ट लिन आएको छ, यसले चाहिँ ओभरसोल्ड देखाएको छ। र जबसम्म यसले मिडल ब्यान्ड क्रस गर्छ तबसम्म हामीले बाई सिग्नल रूपमा लिँदैनौँ र अहिले चाहिँ एउटा ओभरसोल्ड देखाउँछ। यदि हामीले लङ टर्ममा लगानी गर्ने हो भने चाहिँ अब हामीले लगानी गरेर वेट गर्न सकिनेछ भने चाहिँ हामी अहिले अलिकति घटेको बेला इन्ट्री गर्न पनि सकिन्छ, तर इन्ट्री गर्नलाई अलिकति कन्फर्मेसन आएपछि मात्र हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। अब भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमाझ मैले यस्तै जानकारीमूलक भिडियोहरू, आइपिओ अपडेट, नेप्से अपडेट, साथै अरू टेक्निकल र फन्डामेन्टल एनालिसिसका भिडियोहरू बनाएर तपाईँहरूमाझ आइरहनेछु। र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।